यो भिडियो सबैले हेर्नुहुन्छ कि दाइले पनि हेर्नुहुन्छ। दाइ र म जाँदाखेरिमा 8-9 वर्षको सिगान पुस्दै हिँड्थेँ, अनि मैले त्यतिखेर नै मन पराउन थालेको।
ल हेर त अनि त्यस्तो रहेछ नि, भन त नि।
सिगान पुस्दै हिँड्नु त देख्यो बेला।
दाइलाई सोध्न, पवन दाइलाई सोध्न, सिगान बगाउँदै बगाउँदै दाइ र म तेरो घर जाँदाखेरि
सिगान पुस्दै चाहिँ लु हिँड्दिनँ थियो होला म कहाँ।
बगेको कुरा छोड्दै त्यस्तो मलाई म डिस्कस गर्दाखेरि मलाई त्यो के अरे ढुङ्गा कुट्ने
ए तैँले कुरा ल्याउँदाखेरि चाहिँ मैले सुन्नुपर्ने, मेरो कुरा चाहिँ छाड्दे।
सर। अर्को केटी पनि म सबै त्यो फेरि सबै कुरा खोलिदिन्छु। सो अर्को कुरो पनि अर्को केटी पनि के गर्यो भने सुरुमा यो केटीलाई मागेको, अनि राति फर्स्टचोटि सँगै सुतेको हो।
सँगै सुतेको तर त्यस्तो तलमाथि केही पनि भएको छैन। पिक्चर त अब के गएर दाङसँग खिच्यो भने पनि त्यसकै भयो त।
त्यहाँ
उहाँको जिएफ छ, उहाँको जिएफ छ, सम्पर्क विहीन छ, मलाई सबै ठाउँ ब्लक छ।
ए
त्यस्तो मान्छेलाई किन उहाँ भनेर सम्मान गरेर बोल्छस्, फेरि किन सम्मान गरेर बोल्छस्?
ए त्यसको त जिएफ छ, मलाई सबै ठाउँ ब्लक हानेको छ त्यसले भ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले यही हप्ता मात्रै अनिता बहिनी चाहिँ श्रीमान अनुपसँग सम्पर्कविहीन बन्नुभएको थियो। श्रीमान चाहिँ वैदेशिक रोजगारको लागि हुनुहुन्छ यति बेला र उहाँले श्रीमती सम्पर्कविहीन बनिसकेपछि खोज तलास गरिदिनु पर्यो, श्रीमती सम्पर्कविहीन भयो भनेर उहाँले चाहिँ एउटा खोजमूलक सूचनामूलक हामीले भिडियो सम्प्रेषण गरिसकेपछि बहिनी सम्पर्कमा आउनु भएको छ। वास्तवमा उहाँ कहाँ कसरी र किन सम्पर्कविहीन बन्नुभयो र श्रीमान श्रीमतीको सम्बन्ध के कस्तो के कारणले चाहिँ अलिकति खटपट आयो, यावत कुराहरू हामी कुराकानी गर्नेछौँ। म ढिला नगरिकन बहिनी अनितालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी,
हजुर धन्यवाद।
सिधा बस्नुहोस्। तपाईँ कहाँ हराउनु भयो तपाईँ?
म धरान।
ए किन त्यसरी हराउनु भयो बहिनी?
मलाई उहाँले जहाँसुकै जा मरे मर बाँचे बाँच भन्नुभएको थियो, त्यही भएर मैले हिँडेको।
त्यो त डिस्कस पऱ्यो होला नि त, त्यतिकै भनेको त होइन होला।
डिस्कस होइन नि त, अनि पहिलादेखि नै कति सहने, 6-7 वर्ष भइसक्यो, कहिले पनि मिलेको दिन हुँदैन। एक दिन मिल्यो फेरि डिस्कस भइहाल्छ, एक दिन मिल्यो डिस्कस भइहाल्छ, अनि त्यो कति सहने।
तपाईँलाई किन श्रीमानले त्यसरी तपाईँले घरबाट जा भन्नु पऱ्यो श्रीमतीलाई?
मैले घरबाट जा भनेको कारण चाहिँ के हो भनेदेखि के अरे
अब उसले त भन्छ नि त्यो रिसको तालमा भने भन्ने हुन्छ।
एकछिन एकछिन। तपाईँले त्यसरी श्रीमतीलाई घरबाट निस्केर जा भन्न मिल्छ त? अरू जे भने पनि।
त्यो त मिल्दैन, तर त्यो घरबाट जा भन्नुको कारण छ कि सर म भन्छु होइन, के अरे टिकटक लाइफमा नबसौँ, के अरे त्यस्तो हुँदैन, बोल्दाखेरि फेरि नराम्रो हुन्छ, पछि राम्रो हुँदैन। श्रीमती के अरे श्रीमान छोरी भएको मान्छे यसरी टिकटक लाइफमा बसेर सबै केटाहरूसँग बोल्नु मिल्दैन, के अरे भिडियो बनाएर मात्रै हालौँ, लाइफमा बसेर नबोलौँ, अलिक मेसेन्जरहरूमा फेसबुकमा साथी बनाऊ नबनाऊ, नचिनेको मान्छेहरूलाई भनेको ल ल भन्ने, मलाई चाहिँ ढाँट्ने, भरे ए भित्रभित्र बोल्ने, अनि मलाई पछाडि क्यामेरा बनाएर देखाऊ भन्दाखेरि के अरे कहिले देखाउने कहिले नदेखाउने, अनि देखाए पनि डिलिट गरेर अनि देखाउने मलाई त्यसरी। अनि म चाहिँ होला नि त भनेर विश्वास गर्थेँ, भरे ए लाइफमा बस्ने बोल्ने। अनि त्यस पछाडि म ड्युटी गरेर आएर अनि सुत्ने टाइममा फोन गरेर अनि सुत्थेँ, ल म अहिले ड्युटीबाट आएको अनि सुत्छु म भनेर राख्थेँ। अनि म सुतिरहेको बेलामा अनि म सुतेपछि अनि थाहा पाउँछ भनेर के अरे टिकटक लाइफमा बस्ने, अनि म के अरे टिकटक उठेर अनि टिकटक हेर्थेँ। त्यस पछाडि हेर्दाखेरिमा बुढी लाइफमा बसिरहेको हुने, अनि केटाहरूसँग लाइफमा बसेर बोलिरहेको हुने। अनि त्यस पछाडि मैले टिकटकमा लाइभ बसिरहेको बेलामा फोन गर्थेँ, अनि मेरो फोनै नउठाउने, कहिले लाइफमा बस्ने तर मेरो फोन रिसिभ नगर्ने। अनि फेरि अनि 2-3 दिन पछाडि फेरि हेर्दामा त्यसरी नै हेर्दामा लाइफमा बसिरहेको हुने, अनि झगडा पऱ्यो। अनि किन यसरी बसेको भनेको के अरे साथी हो अनि मात्रै बसेको, बोलेको मात्रै हो भनेर भन्यो। अनि त्यही बारेमा खालि त्यो टिकटक लाइफमा बस्ने, अनि मैले अब यसरी नबस भनेर भन्दाखेरिमा गाली गर्ने, उसले पनि भन्ने।
अनि त्यो त टिकटक आएपछि भयो, टिकटक आउनुभन्दा अगाडि चाहिँ टिकटक त यसपालि त देखि चलेको, टिकटक त अहिले त चलेको हो नि, टिकटक त 2021 सालदेखि त चल्यो नि।
सिधै बस। अनि जस्तो श्रीमानले भनेको कुरा के छ त्यसमा तिम्रो किन विमति भयो त बुनु?
हजुर।
श्रीमानले भनेको कुरामा किन त उसले त भनेर छ अब लाइफमा नबसौँ, अलिकति परिवार हो, परिवार
अनि यो टिकटकको त भर्खर 5-6 महिना त भने, त्योभन्दा अगाडि चाहिँ कुटपिट कति हुन्थ्यो, गाली कति हुन्थ्यो।
हो। तपाईँले गाली गर्नुहुन्छ अरे श्रीमतीलाई, त्यसरी कुटपिट गर्नुहुन्छ अरे?
त्यो दाग त अझ पनि छ के कालै नि, त्यस्तो त कति।
छैन सर, मैले त्यो सर मैले त्यत्तिकै बिना गल्तीमा मैले यसलाई कहिले पनि कुटेको छुइनँ, गाली पनि गरेको छैन, कुटेको छैन। यसको गल्ती र यसले मुख छाडेको।
ठिक छ, गाली गर्न पाइयो, हकार्न पाइयो आफ्नो श्रीमतीलाई, सुन्नु न, गाली गर्न पाइयो, हकार्न पाइयो, अलिकति डर त्रास पनि देखाउनुपर्छ कहिलेकाहीँ श्रीमती हो, तर अब निल डाम बस्ने गरी कुट्न पाइएन नि त।
हजुर त्यो त पाइएन सर, तर यसले अब भनेको पनि नमान्ने अनि अतिचार गरेपछि अनि मलाई साह्रो रिस उठ्छ, त्यसरी मैले कुटेको चाहिँ होइन, त्यही हातले
कोही मैले भनेको कहिले मानिन।
त्यही एक दुई ठाउँ कुट्थेँ मैले, कुट्दाखेरि अब त्यस्तो निलडाम
एक दुई ठ्याम त्यो के अरे छालाको पेटी एक दुई ठ्याम हुन्छ।
पेटी सेती मलाई थाहा छैन, मैले पेटी सेतीले कुटेको छैन, सबैलाई।
ओइ जे कुरा हो त्यही जे कुरा हो त्यही सत्य बोल, त्यो झुक्याउने काम नगर।
ए पेटीले कुटेको भएदेखि त्यसमा के पेटीले कुटेको बेलामा त्यसो भएदेखि तैँले मलाई के अरे चक्कु निकालेर किन रोक्नु खोजिस्, त्यही भएर मैले पेटीले कुटेको।
चक्कुले रोप्नु खोजेको हुनु अरे कति चोट।
डेन्जर रहेछ त, डेन्जर रहेछ त नि त पनि चक्कु नै निकालिदिएको।
अनि कति कुटाइ खाने त, अनि हामी पनि डन हुनु परेन त। उसले कुटेपछि त म चक्कु देखाउँथेँ नि।
हो सर, हो त्यही डर भएर अनि मैले पेटीले कुटेको। अनि यसले त मलाई चक्कुले रोक्ने भनेर अनि मैले
तर मैले कहिले तपाईँलाई मैले कहिले चोट पुऱ्याएँ?
अहिले जे होस् कहाँ खास बहिनी कहाँ एक हप्ता हराउनु भयो, कहाँ चाहिँ हुनुहुन्छ बहिनी?
म यहीँ धरान नजिकै, ठाउँको नाम थाहा छैन मलाई नि।
कोसँग बसिराख्नु भएको थियो यति बेलासम्म?
साथीको दिदी हो।
दिदीसँग पक्का हो?
हजुर।
ढाँटेको होइन?
होइन, दिदी छ अनि दुई एउटा छोरा र छोरी छ, हामी 3-4 जना।
त्यो दिदीलाई अहिले हामी सोध्यौँ भने बताउँछ? सत्य सत्य बताउँछ?
बताउनुहुन्छ?
पक्का हो नि, गल्ती गरेको छैन?
पक्का हो के, म दिदीसँगै मात्र छु, कोही छैन त्यहाँ।
सिधै बस्नु। अनि अब दिदीसँग बसेको, अरू कुनै परपुरुषसँग बसेको होइन, कुनै होटलमा बसेको होइन, कुनै पुरुषसँग रात बिताएको होइन, पक्का?
नै छैन, नै छैन, नै नै नै, पक्का।
बाचा, एक बाचा, दुई बाचा,
बाचा एक बाचा दुई बाचा तिन बिताएको छैन भन्दा फर्स्टचोटि आउँदाखेरि चाहिँ नि हुनुहुन्थ्यो।
परमिस हो।
फर्स्टचोटि फर्स्ट राति।
जे होस् उसँग अनैतिक सम्बन्ध त भएको छैन नि, एउटा चाहिँ दिदीको घरमा बसेको।
नै नै हजुर,
राति फर्स्टचोटि सँगै सुतेको हो।
सँगै सुतेको, तर त्यस्तो तलमाथि केही पनि भएको छैन।
इमान्दारीपूर्वक बतायो त
हेर्दा सत्य सत्य बोल्नुपर्छ फेरि।
हो के, केही पनि भएको छैन।
साथी साथीको नाताले होइन, कुनै गलत भएको छैन
हजुर। नै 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 नै।
होइन? उसले साँचो कुरा बताए जस्तो छ, किनकि उसले ढाँटेन नि त। यदि त्यस्तो नराम्रो भएको त उसले ढाँट्थ्यो नि त। तपाईँलाई विश्वास लाग्यो बुढीप्रति, श्रीमतीप्रति?
हजुर अब मिडियाकै अगाडि बोलेपछि
यस्ता मुलाले विश्वास के गर्थ्यो नि, विश्वास उसकोमा विश्वास एउटा पनि छैन नि। विश्वास गर्ने भए भिडियो बनाएर हाल्नु लाउँछ, एउटा बुढीको माया विश्वास हुने मुलाले।
होइन गर्नु होइन, खोजी त गर्नु पऱ्यो नि त श्रीमान। अनि कहाँ भोले भोले भोलि यस्तो नि त, यस्तो छ नि त बहिनी, भोलि
खोजी गर्नुको लागि नेगेटिभ भिडियो बनाएर हाल्नु लाउनु पर्छ त। त्यही पनि मेरो मात्र हाले त ठिक छ, अनि त्यो मान्छेकैसम्म जोडेर हाल्न चाहिँ के कारण छ अनि?
त्यो हरायो भने, यदि बुढी
त्यही मान्छेले लगेको हो भने त, त्यो मान्छेले लगेको हो भने त होइ भन्नु।
यदि हरायो भने
त्यो मान्छेसँग सँगै पिक्चर बनाएपछि अनि यही मान्छेले लगेर भनेर अनि मैले देखेर
पिक्चर त अब के, पिक्चर त अब के गएर दाङसँग खिच्यो भने पनि त्यसकै भयो त।
ए अनि के अरे बुढो चाहिँ यहाँ श्रीमान चाहिँ उहाँ विदेशमा अर्का ठाउँमा, अनि श्रीमती चाहिँ उहाँ अर्को केटासँग एक रात भए पनि बस्ने अनि सँगै सेल्फी हान्ने अनि त्यसरी गरेपछि कुन चाहिँ बुढोले के अरे विश्वास गर्छ?
त्यो त आफू जस्तो छ त्यस्तै भोगाइ हो नि।
त्यो केटाले चाहिँ के भन्छ आफूलाई भन
ए
मलाई केही पनि भन्नुहुन्न उहाँ त नै उहाँको जिएफ छ, उहाँको जिएफ छ, सम्पर्क विहीन छ, मलाई सबै ठाउँ ब्लक छ।
के मनपर्छ, माया लाग्छ यहाँ त्यहाँ? ए कुन कास्ट हो त्यो केटा चाहिँ?
त्यस्तो मान्छेलाई किन उहाँ भनेर सम्मान गरेर बोल्छस् फेरि, किन सम्मान गरेर बोल्छस्?
ए त्यसको त जिएफ छ, मलाई सबै ठाउँ ब्लक हानेको छ त्यसले। भ
अनि त के अरे घरबाट निस्केर कहाँ आउँछु भनेर अनि किन त्यसरी आएको भन् त त्यसमा?
घरबाट कहाँ आउँछु भनेर आएको,
घरबाट अनि त त्यही केटा भेट्नु आएको कि के कारणले आएको त्यहाँ?
म जहाँ पुग्छु भने त्यहीँ हिँडेको, जहाँ पुग्छु जे हुन्छ त्यही पर्छ भन्दै हिँडेँ।
अनि त्यसमा जहाँ पुग्छु त्यहाँ आउँछु भनेर अनि त्यसमा केटासँग किन भेटिस् त?
अनि यहाँ धरान आएपछि त मैले फोन गरेर बोलाएको।
किन बोलाइस् त अनि?
त्यो एउटा माइक छ
अनि कहाँ जाने यहाँ आएपछि?
अनि त्यो केटालाई नि बोलाउनु पर्ने भने चाहिँ के छ अनि?
एउटा चिया
किन बोलाइस् त?
अनि कहाँ, अनि राति राति अनि कहाँ जाने त?
के हो त्यो केटा?
अनि बोलाएर के बिग्रेको छ र?
ए अनि त्यो केटालाई राति बोलाउने अनि के अरे सँगै एक रात बस्ने अनि त्यसरी केटाले छोडिदिने, अनि त त्यसरी किन आएको? कारण आउने कारण के छ? त्यो केटा के पर्छ, के हो, कसो हो, सब भन् त्यसो भए।
कारण केही पनि छैन, साथी मात्र हो। तपाईँले हिँड भन्नुभयो त्यही भएर हिँडेँ। अझ नभएको भए त म बेङ्गलोर छिर्थेँ,
ए अनि हिँड भन्नु बित्तिकै अनि तँ चाहिँ घरबाट हिँडे आएर अनि इटरी आएर केटालाई कन्ट्याक्ट गरेर अनि केटा आउनु भनेर अनि तैँले बोलाउनु पर्ने केटालाई हो नि।
त्योभन्दा उपरान्त बाटै थिएन।
जे होस् अनैतिक सम्बन्ध भएको छैन कुनै, त्यो केटासँग कुराकानी भयो, बोल्यो, हाँस्यो, आफ्नो ठाउँमा छ, साथीको नाताले अथवा होइन एउटा होइन
ए तँलाई
हजुर हजुर, जेको नाता भए पनि अब त्यो तलमाथि केही पनि छैन नि त नि।
हुन्छ नि त मानवताको नाताले अनैतिक
यहाँ सुन, तैँले ढाँटिस् भने भनेको मान्दिनस् भने तँलाई डिएनए चेक गराएर त्यो केटालाई पनि खोजी गरेर डिएनए दुईजनाको चेक गर्न लाउँछु म अहिलेको अहिले ती आज भोलिसम्म म डिएनए चेक गर्न आउँछु।
अनि लाउनु न त, त्यो मान्छे छ कहाँ, म छु कहाँ, सम्पर्क बिन छैन, कहाँबाट ल्याएर गर्नुहुन्छ गर्नु,
ल ठिक छ।
ए त्यहाँ ऊ सरहरू हुनुहुन्न, जति दिन लाएर भए पनि म त्यहाँ गाउँ लाएर डिएनए चेक गराउन लाउँछु फेरि।
अब एउटा कुरा
त्यही त गर्नु न त नि। मैले केही भनेको छु त, जे गर्नु मन लाग्छ गर्नु न त नि।
अब ठिक छ, त्यतातिर नजाउँ अनुपजी। अब ठिक छ कि श्रीमतीले मैले गरेको छैन, त्यस्तो अनैतिक काम भएको छैन भनेको छ, पक्का हो नि त होइन? साँचो कुरा, साँचो सत्य कुरा बताउँ।
हजुर हजुर,
अब साँचो सत्य कुरा बताइरहेको छ र तपाईँले के छ भने आफ्नो श्रीमती भनेर निस्केर गइहाल, जा आजै जा भोलि जा त भन्नु हुँदैन नि त। त्यो भनेपछि त उसलाई पनि त टर्चर हुन्छ नि त, हो कि होइन भन्नु त?
हो त्यो त हो सर, तर मैले त्यसको भन्नुको कारण केही
ठिक छ, अरू कुरो भन्नु, अरू कुरो ठिक छ, राम्रोसँग काम गर, राम्रोसँग चाहिँ नि उसले गल्ती गराउने कराउन पाइन्छ।
होइन म सधैँ पहिला हामी
तर अब निस्केर, तर अनि बहिनी सुन, अनि बहिनीको नि के छ भने निस्केर जा भन्नु बित्तिकै जाने होइन नि त, खुट्टा झिक्ने होइन नि त, झगडा गर्ने, लड्ने, फाइट गर्ने हो ठिक छ।
छोरी मान्छे भएर निस्केर जा भन्नु बित्तिकै अनि घरबाट निस्केर हिँड्छ त।
बरु आवश्यक पऱ्यो भने चक्कु पनि देखाउन पाइयो, अब श्रीमान श्रीमती हान्नु चाहिँ हुँदैन फेरि होइन, देखाउन त पाइयो।
मैले त कहिले पनि उसलाई प्रहार गरेकै छैन, उसले चाहिँ बरु मलाई कतिचोटि गरेको छ। त्यहीँ देख्नेसम्म छ, काकी छ, काकीहरू छन्, दिदीबहिनीहरू कति धेरै छन्, उनीहरूले छुट्याउनसम्म नमान्ने। अनि के अरे ब्लड बगेको देख्यो भने पनि होस् मरे नि मरोस् भने त्यत्तिकै छाडिदिने।
त्यस्तो हो तपाईँ,
ए ब्लड बगेको कुरा छोड्दै त्यस्तो मलाई म डिस्कस पर्दाखेरि मलाई त्यो के अरे ढुङ्गा कुट्ने
ए तैँले कुरा ल्याउँदाखेरि चाहिँ मैले सुन्नुपर्ने, मेरो कुरा चाहिँ छाडिदे।
त्यसरी त कुट्न पाइँदैन अनुपजी, अनुपजी त्यसरी कुट्न पाइँदैन।
ए त्यो तैँले सत्य कुरा बोल्नु पर्यो कि? हजुर
श्रीमती के छ भने तपाईँलाई प्रचलित कानुनले के अरे घरेलु हिंसा गर्न पाइँदैन। त्यो के भन्छ भने श्रीमतीमाथि चाहिँ कुटपिट गर्न चाहिँ त्यो हिंसात्मक गतिविधि गर्न पाइँदैन। आफ्नो श्रीमान श्रीमती बिच झगडा हुन्छ, तर घरेलु हिंसा अन्तर्गत तपाईँलाई पनि दोषी ठहर्छ नि कानुनले, त्यसरी रगत निस्किने गरी कुट्न पाइँदैन।
हजुर हजुर, त्यो मलाई राम्रै, त्यो मलाई थाहा छ सर, राम्रै थाहा छ मलाई पनि।
ठिक छ, हकार पकार गर्न पाइयो, आफ्नो श्रीमती हो।
अनि के अरे
र बहिनीले पनि के छ भने आफ्नो एउटा जिम्मेवारी त पुरा गर्नु पर्यो नि त, हो कि होइन?
हजुर
श्रीमान परदेशमा छ, हो कि होइन?
अनि यत्रो वर्ष गरिदिएकै हो नि, त्यसको लागि नगरेको भए पो छ गएको त्यही 13-14 महिना त भयो होला।
कति वर्ष भयो? 13-14 महिनाको लागि मात्रै बिहा गरेको त?
त भनेर सम्बन्ध न
बिहे गरेको त 6-7 वर्ष भयो नि, ऊ बाहिर गएको पो 13-14 वर्ष भयो नि त।
जुनी जुनीसम्म, कति जुनीसम्म सँगै बाँच्ने भनेर हिजो बाचा खाएको होइन, बाचा गरेको होइन?
बाचा गर्ने मुलाले त अनि के अरे नागरिकता विवाह दर्ता बनाएर राख्न सक्नु पर्यो नि।
अनि किन नबनाएको तपाईँले नागरिकता बिहा त किन नगरेको भन्नु त बुढीको? अब उसले के छ भने कानुनी रूपमा
नागरिकता बनाउनु जाऊँ भन्दाखेरि पनि बालविवाह मुद्दा लाग्छ भनेर डरले जानु नसक्ने।
अब त बनाउनु मिल्छ त, 20 वर्ष पुगिसक्यो त।
अनि अहिले पुगेर के गर्नु, ऊ उता छ म यता छु।
कहिले आउने तपाईँ उतादेखि?
मैले भने सर त्यति बेला नागरिकता बनाउने उमेर पुगेको थिएन, अनि म यता विदेशतिर पेसेको थिएँ, अनि आइहाल्यो। त्यस पछाडि अनि अब म के अरे 3 वर्ष विदेश जान्छु, पैसा पनि अलिअलि कमाउँछु, अनि आएर तिम्रो म नागरिकता बेदर्ता सबै म आफै आएर म बनाइदिन्छु भनेको। अनि त्यो ल ल हुन्छ भनेर मानेथेँ।
कहिले आउने तपाईँ विदेशबाट?
अनि अहिले आएर मिडियामा अनि अहिले यस्तो भन्नु पर्छ यसले।
भन्नुहोस्, कहिले आउने तपाईँ, कहिले आउने विदेशबाट? ल भन्नु, अब छुट्टी कहिले? 13-14 महिना भयो, अब कति महिनापछि आउने?
मेरो कन्ट्याक्ट सर 3 सालको कन्ट्याक्ट हो, के अरे 14 महिना भयो। अब मैले सोचेको थिएँ अब 3 सालको कन्ट्याक्ट हो, 3 सालभन्दा आउनु पाइँदैन, अनि 3 सालमा पैसा अलिअलि कमाइन्छ, छोरीलाई राम्रो स्कुल पढाउनु पर्छ भनेर यसको लागि छोरीको लागि भनेर म विदेश आएको। अब अहिले आएर बुढीले यसो गरी, त्यस पछाडि अनि मैले अब के गर्नु त भन्नु त?
बुढी नभन है।
अब तपाईँले उसको, तपाईँ अब आएर आगामी दिनमा जस्तो श्रीमानको श्रीमतीको अधिकार छ नि त उसलाई बिहे दर्ता गर्ने, बिहे दर्ता गर्ने होइन, बिहे दर्ता गर्ने, नागरिकता बनाउने, यो सबै कुरा तपाईँले गर्नुपर्छ नि त, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, त्यो हजुर त्यो मैले गर्छु। म यो अब यहाँबाट घर गएर छोरीलाई गरी छोरीलाई हेरेर स्याहारेर बसी म आउन्जेलसम्म बसेँ भने म आएको 2 दिनभित्रमा म यसको नागरिकता र बेदर्ता 2 दिनभित्रमा म बनाइदिन्छु। म मिडियाको अगाडि बोलेको छु मैले।
कहिले आएको दिन?
दुई आएको
विदेशबाट आएको दिन।
म विदेशबाट आएको 2 दिन पछाडि म नागरिकता र बेदर्तातिर म बनाइदिन्छु।
अनि त्यतिखेरसम्म चाहिँ पैसा पनि पैसा पठाउनुहुन्छ, पैसा पाउनुपर्छ, एक महिनामा हात पर्छ।
अनि जस्तो खर्च पानी त पठाएको छ छैन श्रीमानले महिनामा?
पठाएको छैन भन्।
खर्च अरूले पठाइमाग्यो भने एकै शब्दमा पठाइदिन्छ, मैले पठाइमागेँ भने यति गाली दिएर पैसा पठाइदिन्छ यसले।
हो, त्यस्तो गरेको श्रीमतीलाई?
त्यस्तो होइन सर, यसले के अरे ऊ के खर्च गर्ने, महिना महिनामा लुगा चाहिने, अनि त्यसरी मैले अब त्यसरी नामासा मैले आएको ऋण तिरिसकेको छैन, आएको ऋण तिरिसकेपछि अनि बरु किनौँला भन्ने, ए नमान्ने, अनि त्यसमै झगडा पर्ने, अनि त्यसमा अलिअलि के अरे कम मैले पठाएको जति जम्मै नामासा अलिअलि बचाएर राख
नअड्किकन बोले।
अनि लु लत्ता कपडा अनि चाहिँ खाने पिउने आवश्यकता तपाईँले श्रीमतीलाई किनिदिनुपर्छ त, त्यो त खर्च गर्नुपर्छ।
भन्दाखेरिमा नदिने। अनि त्यस पछाडि मैले
जे भन्यो त्यही त पुर्याउन सक्नु पऱ्यो नि, त्यति पुर्याउन नसक्ने भए त अर्काको छोरी ल्याएर किन रुवाउनु?
र अब बहिनीले पनि बुझ्नुपर्छ, उहाँले भनेको जस्तो ऋण पहिला चुक्ता गर्नुपर्छ भन्ने पनि पहिलो कुरो
मैले जबरजस्ती लाउँछु भनेर त कहिले भनेको छ र उसलाई?
हो। ठिक छ, लाउनुपर्छ आवश्यक होइन, तर ऋण पहिला चुक्ता गर्ने त पहिलो शर्त हो नि त, हो कि होइन? भोलि त्यसको ब्याज बढ्दै जान्छ।
तर चलेको सामान चाहिँ मलाई एकचोटिमा भनेपछि भएन भने भएन।
हो, त्यस्तो जिद्दी पनि गर्नु हुँदैन। ल भन्नुहोस्, तपाईँहरूको खास चाहिँ कहाँ भेट भएको पहिला, कति वर्ष अगाडि कहाँ कसरी भेट भएको? अलिकति यो बाजो जुजो कुरा मात्रै भयो कि ल प्रेमको कुरा पनि गरौँ न, कहाँ भेट?
हामी सोल्टा सोल्टी हो। अनि यसको गाउँमा चाहिँ म घुम्न आएको मेरो बुनुसँग यसको भान्जीसँग चाहिँ म घुम्नु गएको उसको गाउँमा खोटाङमा,
यस्तो भनेको फेरि
ठिकै छ त, श्रीमानलाई भन्नुहोस् न।
ओखलढुङ्गादेखि खोटाङमा घुम्नु गएको, यसको गाउँमा गएको घुम्नु। अनि घुम्नु जाँदा जाँदाखेरि अनि उनीहरूले प्लान बनाएको रहेछन्, सोल्टिनी आएको छ घुम्नु लग्नु यताउता लभ पार्नु भनेको रहेछन्। अनि उता के अरे मन्दिर सन्दिर पूजा गर्नु लाउने, पूजा गर्नु लाने भन्ने अनि लाने, तर त्यस्तो दायाँ बायाँ चाहिँ केही पनि नगर्ने, घुम्नु जाने अनि आउने, अनि त्यसरी नै अनि लभ पारेर अनि मैले उता गएपछि अनि फेरि मेरो उता
के भनेर कसले पहिला प्रस्ताव कसले गरेको?
प्रस्ताव न सस्ताव बिहे मैले प्रपोजै गरेको छैन भन्नुपर्छ खासमा।
होइन, उसले अनुपले गरेको?
सुरुदेखि भन्, त सुरुदेखि भन्छस् कि म सुरुदेखि भनौँ त्यसमा?
लु त लु, वास्तविक सत्य कुरा बताउनु न।
के सुरुदेखि अरू पनि छ र त्योभन्दा उपरान्त?
अनि सुरुदेखि छ नि, सुरुदेखि भन्न के बिचदेखि भन्छस् भन्ने भए।
अनि सुरुदेखि नै त्यही त हो नि, अनि घुम्नु आएको होइन हामी, अनि घुम्नु आउँदा आउँदै अनि डुल्नु गएर अनि त्यहीँबाट लभ परेर अनि घर गएर अनि मैले फोन गरेर मलाई फेरि उता घरमा गएपछि अनि के अरे दादा र मम्मीले अर्कैतिर केटा खोज्नु भएको रहेछ, अनि अर्को केटा खोज्नु भएको रहेछ, त्यो चाहिँ नि थियो जहाँ रक्सी खाने जे पनि खाने अलकत्रादेखि बाहेक सबै खाने थियो। अनि त्यही भएर अनि मलाई मन नपरेर उता जबरजस्ती उता चाहिँ धनी थियो, यता चाहिँ फेरि धनी हुनुहुन्न थियो।
कोही बात छैन,
ए
अनि उता चाहिँ धनी,
होइन, जे छ रियालिटी भन्न दिनु, बोल्न दिनु न।
उताको चाहिँ नि धनीको थियो, यता चाहिँ धनी थिएन। अनि त्यो धनी हुने मान्छे चाहिँ नि जाँड रक्सी जे पनि खाने थियो। अनि मैले बिहे गर्नु नमानेर अनि मैले फोन गरेर अनि राति फोन गरेँ, त्यही पनि दादाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ कुट्नुहुन्छ भनेर मैले राति राति थाहा नदिकन फोन गरेर अनि उसलाई नि बोलाएर अनि आधी बाटोसम्म लिनु आएको।
के मन पर्यो सुरुमा अनुपको बानी चाहिँ के मन पर्यो त्यति बेला?
15 दिन सँगै बसेको
त्यतिखेर त मान्छे पनि ह्यान्सी नै थियो, बानी बेहोरा पनि राम्रै थियो। खै पछिबाट के भयो।
कहिलेबाट बिग्रियो?
अनि आएको 2 दिन पनि हुनु पाएको थिएन कि 3 दिन हुनु पाएको थिएन, बाहिर काम गर्नु गयो भने बुढी बिर्सिने, मैले त अनि बिहे गरेको पो छु पो है भन्ने हो, एकछिन एकछिनमा मात्रै त्यस्तो हुने। अनि घर आउनु भन्दाखेरि ल ल आउँछु भने त्यतिखेर क्यारम बोर्ड मात्र हान्ने, क्यारम बोर्ड हान्ने। अनि घरमा आउनु भन्दाखेरि पनि टाइममा नआउने, अनि घरमा आए पनि 3 दिन कि 4 दिन पछि त मलाई कुट्नु थाल्थ्यो यो मान्छेले।
हो त्यस्तो हो, 3 दिन लिएको 3-4 दिनमै कुट्न पाइन्छ त नि श्रीमतीलाई।
होइन होइन सर, त्यस्तो
हेर्नुहोस् बिचरा, सानी उमेर नपुगेको नानी।
त्यस्तो
होइन होइन, मैले कहिले पनि मेरो माइतीतिर सुनाएँ यसले यसो यसो भन्यो भने तेरो बहिनीहरूले कति सुनाउँथ्यो, मैले कहिले सुनाएँ? जति कुटे पनि गाली गरे पनि मैले कहिले पनि त्यो तँलाई नि नराम्रो होस् भन्ने मैले कहिले सुनाउँदिनँ थिएँ नि।
होइन होइन सर,
तर तेरो बहिनीहरूले नि तेरो ज्वाइँहरूले कुट्दाखेरि घरमा कस्तो कस्तो गरी सुनाउँथ्यो। अनि तिनीहरूको चाहिँ नि माया लाग्ने,
अनि ल एकछिन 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 एकछिन, अनुपलाई चाहिँ अनिताको खास चाहिँ के बानी बेहोरा मन परेको कि रूप मन परेको कि के मन परेको सुरुमा?
सिधै म मन पर्दैन भने।
सर यहाँ सुन्नु न, सुरुदेखि म भन्छु, यसले सुन्नु पर्यो, यसले पनि अब यो
सुरुमा? ल ल लु प्रेम कहानी भन्नु न यार, खालि जुत्ने बाँध्ने मात्रै कुरा गर्ने तपाईँहरू।
छिटै टाइम छैन मसँग।
हजुर सुरुदेखि म भन्छु। म सुरुमा कतार विदेश बसेँ 4 वर्ष होइन सर, 4 वर्ष विदेश बसेँ।
ल भन्नु।
अनि त्यसरी मैले बिहे नगरी गएको हो। त्यस पछाडि बिहे नगरी जाँदाखेरिमा अनि यो चाहिँ मेरो सोल्टिनी हो, दिदीको नन्दा हो, यो मामाको छोरी हो यो होइन।
ए हो।
अनि त्यस पछाडि म विदेशमै हुँदाखेरि अनि म घर आउनु लागेको थिएँ, 4 वर्ष बसेको थिएँ। अनि घर आउने बेला भएको थियो, अनि दिदीसँग कन्ट्याक्ट हुन्थ्यो। अनि कन्ट्याक्ट हुँदाखेरिमा अनि यो के अरे हामी दिदी घर जाँदाखेरि यसलाई चाहिँ मैले सानो 8-9 वर्ष हुँदाखेरि देखेको। अनि त्यस पछाडि देख्दाखेरिमा अनि म विदेश हुँदाखेरिमा अब आएर बिहे गर्ने भनेर भनेको थिएँ। अनि त्यस पछाडि त्यहाँ काकीहरूले अनि दिदीहरूले अब अनिता पनि बिहे गर्ने बेला भएको छ, कस्तो छ भनेर मैले सोधेँ यसलाई। अनि त्यस पछाडि दिदीहरूले अब बिहे गर्ने बेला भएको छ भनेर, अनि त्यसमा कुरो चलाउनु त दिदी भनेर मैले दिदीलाई भने। अनि ल त्यही पनि मान्छ कि मान्दैन, पढ्दैछ, म कुरो गर्छु भनेर भन्ने दिदीले। अनि कुरो गर्दाखेरिमा अनि दिदीले यसलाई कुरो गरेछिन्, मेरो भाइसँग बिहे गर्ने अरे, भाइ विदेशबाट आउनु हुँदैछ बिहे गर्ने भनेर भनी र सोध्नु भएछ दिदीले। त्यस पछाडि अँ म अहिले गर्दिनँ, म पढ्दैछु, 12 क्लास पढेर मात्रै बिहे गर्छु भनेर भनिछ होइन। अनि त्यसैले ल ठिकै छ, अब जबरजस्ती के गर्नु त, अब जबरजस्ती गर्नु पनि मिल्दैन भनेर भने मैले छोडिदिएँ। अनि म त्यस पछाडि घर आउनु 2 महिना भएछ। 2 महिना पछाडि म नेपाल आएँ। नेपाल आएर अनि आएको 1 महिना पछाडि अनि भान्जी र अनि यो उता मामालाई आउने रहेछन्। अनि कोदो पनि रोप्ने समय थियो, कोदो रोप्ने समयमा अनि त्यस पछाडि यो आएर 15 दिन बसी यो र भान्जी आएर कोदो रोप्नु सघाए, हामीलाई काकाहरूलाई सघाए। अनि त्यस पछाडि अब मैले सुरुमा कुरो गरेको यो केटी अनि त्यसरी आएँ। अनि हाम्रो घरमा 15 दिन जति बसेँ। अनि त्यतिकै बस्दाखेरिमा अनि के अरे फिल्म हेर्ने सँगै फ्यामिलीहरू हामी सबै बसेर फिल्म हेर्ने। अनि अब त्यहीँ देखादेख भयो। अनि लभ पऱ्यो, लभ परेपछि अनि मन परापर भयो। मन परापर भएपछि अनि यो यसको उसको दाइ लिनु आएको थियो, दाइ दाजुहरू लिन आउनु भएको थियो दुईजना।
साइलेन्ट गरिदिनु न,
अनि दाजुहरू लिन आएपछि अनि त्यस पछाडि यसले चाहिँ अनि मलाई हेर्दै मन पराएछ रहेछ।
मेरो भाइको फोन आयो। मेसेन्जर त्यो हटाउनु।
अनि मैले पनि अब पहिले मागेको मानेको थिएन, अनि मैले पनि हेर्दै मन पराएँ, उसले पनि मन पराएछ।
के उहाँको जस्तो बहिनीको चाहिँ रूप रङ मन परेको कि चाहिँ बानी बेहोरा मन पऱ्यो कि के मन पऱ्यो तपाईँलाई भन्नु त?
अनि दाईहरू लिन आएर जानुभयो। यसको मैले सुरुमा देख्दाखेरिमा अब सुरुमै देखेँ, अब मान्छे पनि ठिकै रहेछ, अब अरू केटी कहाँ खोजिराख्नु, अब यो पनि ठिकै रहेछ भनेर अनि
ऊ ठिकै रहेछ, ठिकै रहेछ है,
ठिकै मात्रै रहेछ, ठिकै मात्रै रहेछ, ठिकै
मैले पनि
थुक्का जिन्दगी ठिकै रहेछ अनुहारी।
मात्रै थियो र बेस।
हुन त पहिला अर्कै बुढी थियो त नि,
के अरे सुरुमा चाहिँ मैले के अरे ऊ मलाई देखेँ त सुरुमा मैले यो केटी मागेको, यसलाई मागेको, यसलाई माग्दा अनि यो के अरे हाम्रो घर आएपछि अनि यसले पनि मलाई देख्नु बित्तिकै यसले पहिले मलाई मागेको भनेर यसले पनि मलाई हेरेर मन पराउन थाल्छ। अनि मैले पनि मन पराउन थालेको छ।
जे होस् दुवैजनाले मन पराएको होइन, तपाईँले मैले पहिले मन पराएको भन्दा चाहिँ के बिग्रिन्छ? तपाईँले पहिले मन पराएको होइन?
चोखो माया भए पनि मैले मन पराएको भन्नु सक्छ। उसको मभन्दा पहिला अर्कै थियो त। मैले त फर्स्ट लभ उही हो, मेरो फर्स्ट लभै उही थियो।
लु हेर त
उसको त फर्स्ट लभ अरू नै थियो। फर्स्ट लभ पनि होइन, उसको त बिहे हुने भनेर एक ठाउँ टिका पनि लगाइसकेको थियो।
ए तैँले
बिहा त गरेको थिएन नि।
बिहे गर्नुको लागि एक दिनको डिफ्रेन्ट त थियो नि, म आएपछि त छुट्याउनु गएको।
सर अर्को केटी पनि म सबै त्यो फेरि सबै कुरा खोलिदिन्छु। सो अर्को कुरो पनि अर्को केटी पनि के गरेँ भने सुरुमा यो केटीलाई मागेको, अनि यो केटी म बिहे गर्दिनँ, 12 पास नगरी गर्दिनँ भनेर भने। अनि त्यसरी ए नगर्ने भएदेखि ठिकै छ भनेर मैले अनि अर्को केटी खोजेँ। अर्को केटी खोज्दामा अनि नाटकमा अर्को केटी खोजेको, अनि त्यो केटीसँग अनि ल ठिक छ भनेर अनि के अरे कुरो गरेर अनि मन परापर भएर टिको लगाइदिएर अनि रेडी भइयो। रेडी भएपछि अनि ल यति गते चाहिँ अब बिहे गर्ने भनेर रेडी भएर अनि आएको। अनि त्यो केटी यसो बुझ्दाखेरिमा अब त्यस्तै खाले रहेछ। अनि मैले मन पराइनँ।
के त्यस्तै खालि बोल निकाल न, के त्यस्तै भनेको के हो त्यस्तै?
त्यस्तै भन्नाले जाँड रक्सी खाने, अनि जाँड रक्सी खाने ल्याङल्याङ गर्ने खाले रहेछ। अनि मैले थाहा पाएँ, सुरुमा थाहा पाइनँ, अनि पछाडिबाट थाहा पाएँ। अनि त्यस भए यो जाँड रक्सी खाने केटी त अब ए बिहा गर्नु हुन्न रहेछ, अब म पनि नखाने, अनि यस्तो हुन्न रहेछ भनेर अनि मैले अनि उता छोडिदिएँ। अनि उता छोडिदिएपछि अनि यो
कस्तो राम्रो भन्नु न त्यसले कस्तो राम्रो जुरेको रहेछ यता। अब उहाँ बहिनीको पनि त्यो केटो चाहिँ जे पाए त्यही खाने, यता तपाईँको पनि केटी जे पाए त्यही खाने भएर होइन ठिक्क मिलेको छ। यस्तो राम्रो, अब हेर्नु त यस्तो राम्रो तपाईँहरूको यस्तो राम्रो जोडी अब यसरी छुट्नुहुन्छ त, फुट्नुहुन्छ त?
हजुर सबै मिलेर मन परापर भएर बकाइ साथ बिहे गरेको के सर। अहिले यो जे पाइ त्यही बोल्नु मिल्छ यसले?
ओइ मैले जे पाएँ त्यही के भनेको छु।
आफन्त सबैले अब स्वीकारेको, आफन्त सबैले होइन साँची राखेर यस्तो राम्रो विवाह वैवाहिक बन्धनमा बाँधिएको तपाईँहरू यसरी सानोतिनो कुराहरूमा झगडा गरेर छुट्न मिल्छ त बहिनी?
त्यत्रो
हिँड्न मिल्छ त? ल भन्नु,
म त मरिगए नि जाने होइन।
कहाँ नजाने? अर्कोसँग नजाने?
उफ त्यो मान्छेसँग, त्यो तालुसँग।
तालु पहिला त ह्यान्डसम लाग्यो, अहिले चाहिँ तालु लाग्यो।
अनि उसले त अनि भर्खर अनि मन खोइ झन्नै मन पऱ्यो के भन्नु अघि, अनि त्यस्तो लाइन के भन्नु।
त्यो मन पराएको थियो त्यो त पहिलाको सुरुको नढाँटी भन्नु, मन परेको थियो नि त सोल्टिनी होइन? पहिला
त्यही त सुरुमै मन परेर त सुरुमै कुरो गरेको भन्नु न।
यो मान्छेको काम छैन, छिनछिनमा कुरा चेन्ज
मन परेको थियो,
9 वर्षदेखि मन
गर्छ।
मन परेको थियो अरे त, मन परेको थियो अरे त।
पराएको।
अनि 8-9 वर्षदेखि मन पराएको थियो, सानो अहिले सानै हुँदेखि मन पराएको रहेछ।
4 वर्ष पछाडि सोधेर बिहे गरेको।
त्यत्रो वर्ष पर्खेर अनि उमेर पुगेपछि बल्ल गरेको छ।
दाइ यो भिडियो सबैले हेर्नुहुन्छ कि दाइले पनि हेर्नुहुन्छ। दाइ र म जाँदाखेरिमा 8-9 वर्षको सिगान पुस्दै हिँड्थेँ, अनि मैले त्यतिखेर नै मन पराउनु थालेको।
ल हेर त अनि त्यस्तो रहेछ नि, भन त नि।
सिगान पुस्दै हिँड्नु र देख्यो बाला,
दाइलाई सोध्न, पवन दाइलाई सोध्न, सिगान बगाउँदै बगाउँदै दाइ र म तेरो घर जाँदाखेरि
सिगान पुस्दै चाहिँ लु हिँड्दिनँ थियो होला। म कहाँ हुन्थेँ, तिमीहरू कहाँ हुन्थ्यौ? म आमा मम्मी, म मम्मीहरूसँग बस्थेँ र त्यतिखेर
अब त्यति सानोबाट मन पराएको रहेछ नि।
कहिले गएँ अनि भान्जीहरूको घर आउँदा नि देख्दिन थिइस् त, हामी देख्दैनौँ थियौँ, कुरो गर्छस्।
देख्यो होला नि, सिगान पुस्दै चाहिँ हिँड्दिनँ थिएँ होला है।
जे होस् सानैबाट मन पराएको रहेछ क्या, कुरा त्यसरी बुझ्नु पऱ्यो। सिगान भनेको त अहिले हाम्रो ठुलो मान्छे पनि आउँछ नि त, चिसो लागेपछि त्यो सामान्य कुरा हो। अब यति
यो भिडियो सबै दाइ। हजुर।
हेर्नुहोस् त, यस्तो राम्रो।
हेर्नु न त दाईहरूले हेर्नु न, भाइहरूले हेर्नु, मलाई बाल।